नेपालको बैंकिङ र शेयर बजारको इतिहासमै सबैभन्दा ठूलो र गम्भीर मानिएको वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा विशेष अदालतले ऐतिहासिक आदेश दिएको छ। बीमा, शेयर बजार र बैंकिङ कर्जाको अर्बौं रकम दुरुपयोग गरी वित्तीय साम्राज्य खडा गर्ने विवादास्पद व्यवसायी दीपक भट्ट र शंकर ग्रुपका सुलभ अग्रवाललाई अदालतले पूर्वपक्षका लागि जेल पठाउने आदेश दिएको हो। तर यही मुद्दाका अर्का प्रभावशाली प्रतिवादी र उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत रहेका शेखर गोल्छाले भने तत्कालका लागि उन्मुक्ति पाएका छन्। आखिर 52 अर्बको यो महाघोटालामा कसको भूमिका कस्तो थियो र शक्तिको आडमा कसरी भयो खेल? यो मुद्दालाई नेपालकै वित्तीय क्षेत्रको सबैभन्दा ठूलो अपराध अनुसन्धानमध्ये एक मानिएको छ। सीआईबी, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र सरकारी वकिलको कार्यालयले उद्योगका लागि लिइएको ब्याङ्क ऋणलाई कानुन विपरीत प्रयोग गरी शेयर बजारमा लगानी गरेको, गैरकानुनी लाभ आर्जन गरेको र त्यसलाई विभिन्न संरचना मार्फत वैध देखाउने प्रयास गरिएको आरोपमा 86 जना विरुद्ध मुद्दा दायर गरेका थिए। अभियोग पत्र अनुसार घटनाको सुरुवात 2079 साल असोजबाट भएको देखाइएको छ। जगदम्बा स्टिल्सले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट लिएको चालु पुँजी कर्जा मेगा इन्भेस्टमेन्ट ब्याङ्क मार्फत दीपक भट्टको व्यक्तिगत खातामा 54 करोड 50 लाख रुपैयाँ पठाइएको आरोप छ। भट्टले यसलाई जग्गा कारोबारको बैना रकम भने पनि अनुसन्धानकर्ताहरूले भने कर हेरफेर र वित्तीय चलखेलसँग जोडिएको कारोबार भएको दावी गरेका छन्। त्यसपछि उक्त रकम विभिन्न कम्पनी मार्फत हिमालय रिइन्सुरेन्समा लगानी गरिएको आरोप लगाइएको छ। अदालतका अनुसार भट्टमाथि 26 अर्ब 63 करोड र अग्रवालमाथि 25 अर्ब 59 करोड रुपैयाँ भन्दा बढीको बिगो दावी गरिएको छ। उनीहरूले बीमा कम्पनी, सामूहिक लगानी कोष र ब्याङ्कको वर्किङ क्यापिटल लोनलाई घुमौरो बाटो अर्थात् राउन्ड ट्रिपिङबाट सेयर बजारमा लगानी गरी कृत्रिम मूल्य वृद्धि गराएको र सम्पत्ति शुद्धिकरण गरेको गम्भीर अभियोग छ। अनुसन्धानले देखाए अनुसार जगदम्बा स्टिल्सले ब्याङ्कबाट लिएको ऋणलाई अग्रवाल परिवारका सदस्यहरूको खातामा घुमाएर भट्टको खातामा पुर्याइएको थियो। यस प्रकरणको अर्को रोचक पक्ष भनेको शेखर गोल्छाको संलग्नता हो। हिमालय रिइन्सुरेन्सका तत्कालीन अध्यक्ष गोल्छाले भ्रिकुटी ब्रोकर अर्थात् ब्रोकर नम्बर 55लाई 52 करोड 50 लाख रुपैयाँ दिएको स्वीकारेका छन्। यद्यपि उनले बयानमा आफूले दीपक भट्टलाई नचिनेको र साथीहरूको सल्लाहमा सेयर किन्न पैसा दिएको दावी गरेको बताइएको छ। अभियोग पत्रमा 52 करोड 50 लाखको बिगोसहित गोल्छालाई प्रतिवादी बनाइए पनि विशेष अदालतले भट्ट र अग्रवाललाई जस्तै उनलाई जेल पठाउने आदेश गरेन। यसले अहिले सबैभन्दा ठूलो बहस जन्माएको छ। एउटै अभियोग पत्र, एउटै वित्तीय नेटवर्क र एउटै अनुसन्धानभित्र रहेका व्यक्तिमध्ये कसैलाई जेल र कसैलाई उन्मुक्ति किन? अदालतले उपलब्ध प्रमाण, व्यक्तिगत भूमिका र प्रत्येक संलग्नताको आधारमा फरक आदेश दिन सक्ने कानुनी सिद्धान्त भए पनि सार्वजनिक बहस भने त्यसमा सीमित छैन। विशेष गरी यो मुद्दामा नेपालको ठूलो औद्योगिक घराना, बैंकिङ प्रणाली र सेयर बजारसँग जोडिएका प्रभावशाली नामहरू एकै फाइलमा देखिएकाले अदालतको हरेक आदेशलाई चासोको साथ हेरिएको छ। अनुसन्धानका क्रममा एउटा रोचक तथ्य पनि फेला परेको छ। अभियोग पत्रमा जोडिएका व्यवसायीहरू एकअर्कासँग आर्थिक कारोबारमा जोडिएका देखिन्छन्, तर अदालतमा बयान दिने क्रममा धेरैले आफू निर्दोष रहेको दावी गर्दै दोष अर्को पक्षमाथि थोपरेका छन्। तर अभियोजन पक्षको आरोप भने स्पष्ट छ। कागजी जग्गा बैना, पारिवारिक अंशबन्डा, कम्पनी संरचना र वित्तीय नेटवर्क प्रयोग गरेर कानुन छल्ने प्रयास भएको थियो। यता अदालतले भट्टको नाममा रहेको विलासी ल्यान्ड रोभर गाडी जफत गर्न र उनीहरूबाट बरामद भएको विदेशी मुद्रा राष्ट्र ब्याङ्क पठाउन पनि आदेश दिएको छ। यद्यपि दुवै अभियुक्तले आफूहरू निर्दोष रहेको र वार्षिक करोडौं आय हुने भएकोले अवैध आर्जन नगरेको दावी गर्दै आएका छन्। भट्ट र अग्रवाल जेल पुग्दा गोल्छा बाहिरै बसेर कानुनी लडाईँ लड्ने अवस्थामा छन्। अन्तिम फैसला आउँदासम्म एउटा प्रश्न भने निरन्तर उठिरहनेछ। यो केवल वित्तीय अपराधको मुद्दा हो कि नेपालको आर्थिक शक्ति, प्रभाव र न्याय प्रणालीको वास्तविक परीक्षण पनि? अरबौंको यो वित्तीय घोटालाले नेपालको अर्थतन्त्रका छिद्रहरू र क्रोनी क्यापिटलिजमको नाङ्गो रूप छर्लङ्ग पारेको छ। यो मुद्दाको अन्तिम किनारा लाग्दा कति ठूला माछा जालिन्छन् र कति उम्किन्छन् त्यो भने हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।